उहाँहरूले चाहिँ नि अहिले चाहिँ दुईवटा पिलरको माथि चाहिँ फर्माटेक ठोक्ने काम अथवा फर्मा प्रयोग गर्ने काम धमाधम भइरहेको यति बेला हामी अगाडि। ओहो ल हेर्नु साथी,
वाको केबल भन्छ नि, वाको केबलमा हाम्रो खुट्टा राख्ने लट्ठाहरू बस्ने
तर खोइ त नि आज काम सुनसान छ त यहाँ खोइ।
होइन, मैले पनि मकै लगाउनुपर्छ।
अब यो कति पर्सेन्ट सकियो होला भौतिक प्रगति कुरोहरू?
यो हाम्रो मोटामोटी सबै समग्रमा भन्दाखेरि हाम्रो अहिले 70%।
ल यति बेला निरन्तर यसरी चाहिँ नि गिट्टीहरूलाई यसरी फाल्ने काम, बालुवा निकाल्ने काम भइराखेको छ साथीहरू। यसरी हेर्नुहोस् है। ल के हुँदैछ यहाँ फेरि? हाम्रो इन्जिनियर नवीन सरको यहाँ फुर्ती हामीले देख्दैछौँ। यति बेला हाम्रो इन्जिनियर साहबले फुर्ती देखाउनु भयो त। ओहो ल दर्शकबिन, यति बेला हामी हिजो यहाँ आउन सकेनौँ। हामी 12 बजेदेखि यता बिहान चाहिँ थियौँ। उत्तरपट्टिको जगमा यति बेला हामी आइपुगेका छौँ। अहिले चाहिँ दुईवटा पिलरको माथि चाहिँ फर्माटेक ठोक्ने काम अथवा फर्मा प्रयोग गर्ने काम धमाधम भइरहेको यति बेला हामी अगाडि देखिरहेका छौँ साथीहरू। ल साथीहरू, यति बेला ओहो ल हेर्नु साथीहरू, यति बेला यो फर्मा ठोक्ने काम चाहिँ धमाधम भइरहेको छ साथीहरू। तपाईँहरूले यति बेला यहाँ उत्तरपट्टिको जगको जुन चाहिँ यो गेट छ, लट्ठालाई चाहिँ राख्नको लागि प्रयोग हुने जुन यो गेट छ, यो पिलर चाहिँ यसलाई चाहिँ फर्म सेट गरेर यहाँ चाहिँ ढलाई गर्नको लागि चाहिँ रेडी गरिएको छ भनेदेखि हिजो यहाँ चाहिँ डेटमेन्ट पनि राखिसकिएको छ। त्यहाँ चाहिँ तल जहाँ सोलिङ गरेर भने यति बेला यहाँ हामी देख्न सक्छौँ हिजै लट्ठालाई ल्याएर चाहिँ यसरी राख्ने काम गरिएको छ। तपाईँले अगाडि देख्न सक्नुहुनेछ। यो लट्ठालाई चाहिँ यसरी हिजै यसरी यो सानो ठुलो लट्ठा पारीको वो सानो लट्ठासँग एडजस्ट गर्ने काम चाहिँ यहाँ गरिएको छ। यो तत्कालको हिसाबले यो यसरी ल्याउने काम गरिएको छ साथीहरू। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ भने साथीहरू यति बेला भक्का भक् ढलाई गर्ने काम चाहिँ नै हुनको लागि आवश्यक फर्मा सेटिङ गर्ने काम चाहिँ यसरी यहाँ चाहिँ गरिराखिएको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, ल दुईजना मिस्त्री हुनुहुन्छ यहाँ चाहिँ नि। यति बेला चाहिँ नि यो दुईवटा काठको मुड्का किन राखियो भन्नको लागि चाहिँ तपाईँहरूलाई यहाँ जानकारी गराइहालौँ। यसरी चाहिँ त्यो तारको लोडलाई तत्कालको हिसाबमा चाहिँ बोक्नको लागि चाहिँ यो काम गरिएको छ साथीहरू। ल हेर्नुहोस् है, यसरी चाहिँ नि काम हुँदैछ, फटाफट हुँदैछ साथीहरू। पारिपट्टि लट्ठा ल्याउने काम भइराखेको छ। यहाँ यति बेला फर्मा सेटिङ गर्ने काम हुँदैछ र यति बेला मसला बनाउनको लागि यति बेला यो रेडी गरिराखिएको छ भनेदेखि हिजै ल्याएर यसरी तार ल्याएर चाहिँ त्यो जुन चाहिँ दुईवटा काठ राखिएको छ त्यहाँनिर र बिचमा सहरा छ।
त्यसको लागि चाहिँ यसरी यो बोल्टोले चाहिँ जाम गरिवरी यसरी ल्याउनु भएको छ साथीहरू। ल हेर्नुहोस्, यसरी दिन प्रतिदिन काम अगाडि बढिरहेको छ। दिन प्रतिदिन यति बेला काम अगाडि बढिरहेको छ, यहाँ देख्न सक्छौँ। ल यति बेला उहाँहरूले तान्ने काम गरिसक्नु भएपछि यति बेला यो लट्ठालाई एकैछिनको लागि बान्ने काम हुँदैछ। यहाँ पारीका साथीहरू हामी देख्दैछौँ, हेर्दै हुनुहुन्छ। ल यसरी चाहिँ नै फाइनली लट्ठालाई उहाँहरूले ल्याउने काम गरिसक्नु भएको छ है त।
यही बान्ने हो।
यहाँ एडजस्ट गर्नु पर्यो, थाम्छ। ल यति बेला यो लट्ठालाई सुल्किएर नजाओस् भन्नको लागि चाहिँ नै यति बेला उहाँहरूले यो लट्ठालाई यहाँ चाहिँ बान्नको लागि चाहिँ तयारी अवस्थामा हुनुहुन्छ उहाँहरू। यसरी चाहिँ नि हो, के गर्नुभएको? त्यसो नगरौँ है, त्यसो नगरौँ। ए पखु पखु तेरिका। ए हेत साथीहरू त्यहीँ उत्रिनलाई पो रहेछ त।
रहरले हेरे नि।
ल म त साथीहरू साँच्ची नै आउन लाग्नु भयो क्या हो भनेर यार आत्ते पनि एकचोटि।
ल
यो खोल्नु त, यो खोल्नु त।
है, अब त बोल्दा आउनुपर्छ। बनाउ त बनाउ।
जय देश, जय माटो, जय श्रमदान।
यो पो तान्ने हो त यार हामीले त। यो पो तान्ने होला त हामीले।
यो यो त यहाँबाट निकाल्ने हो, यो जाने भएको नि त।
यो रड आएको।
यो खोलिएन नि त, यसलाई अलि सिधा गर्नु त।
ह्यामर भयो, ह्यामरले हान्नुहुन्थ्यो, त्यसले हान्यो भने त्यो फुट्छ, फेरि त्यो लाग्दैन।
यसले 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 ग ग ग
कस्तो भयो
कहाँ चेपियो नि त।
ग ग ग
सरी
ल ल ल ल ल ल है साथीहरू,
हामीलाई तान्छ त यार।
यसले हान्न सक्छ है, फेरि तान्न सक्छ है फेरि। कुकुरले हड्डी छोड्छ तर यो छोड्दैन श्रमदाताले।
राखेर तान्ने।
ल यति बेला यो बल्टुबाट फुकाउने काम गरिराख्नु भएको छ। जान आँट्यो, जान,
तान्यो।
सर, यता यता आउनु तपाईँ।
तान्यो तान्यो
त्यो तल अड्क्यो।
तान्यो तान्यो।
पछि गर्ला, ल्याउनु।
हुन्छ हुन्छ, यहाँ माथि सर, यहाँ माथि। ल ल त्यो माथि होला सर कि त्यहीँ हो?
जहाँ पनि हुन्छ। खै म त्यो डोरी खोलिदिन्छु।
हुन्छ। ल साथीहरू यति बेला यसरी चाहिँ नि यो बल्टीलाई हिजो ल्याएको जुन चाहिँ लट्ठामा चाहिँ लट्ठा हिजो ल्याएको लट्ठालाई माथि एडजस्ट गरिसकिएको छ दह्रो तरिकाले चाहिँ नि भने यो आज ल्याएको दोस्रो लट्ठालाई चाहिँ नि फेरि पुनः हिजो ल्याएको लट्ठामा चाहिँ एडजस्ट गरेर राख्ने काम भइरहेको छ। यो विशेष गरी यो राख्नको लागि यहाँदेखि उँधो खोलातिर सुल्किएर नजाओस् अथवा
यहाँ छ त यो त्यो त्यहाँ दिनुभयो भने तपाईँ तलबाट दिनुभयो कि यसमा हो क्या त त्यो गाह्रो
नझरोस् भन्नको खातिर चाहिँ नि यति बेला यो नट बोल्टुले कस्ने काम हुँदैछ साथीहरू। भयो भयो ल गजब। फेरि अर्को पठाउ।
यो डोरी चाहिँ के?
यो पारीको पारी नै वारीको वारी नै दुईटा चाहिने नि त, यो त किन यसरी मिस्टेक भयो?
यो वारको लागि यहाँ छँदै थियो, यो यसको टुप्पा चाहिँ नि वहीँ बाँध्नु पर्ने थियो कि।
छ, थुप्रो डोरी छ, यो छ, यो छ, तर यस्तो भयो क्या, यो नयाँ अनुभव भयो, नयाँ अनुभवमा साथीहरूलाई त्यति ज्ञान भएन होइन, त्यसले गर्दाखेरि
वारीको वारी पारीको पारी नै चाहिन्छ नि त।
पर्थ्यो होइन। त्यसो भयो, नयाँ काम भयो होइन, नयाँ नौलो ठाउँबाट आउनुभएछ होइन, अनि त्यहाँ लट्ठा पनि डोरी जस्तो छ होइन। यो गाह्रो छ नि, यो निकै गाह्रो छ काम गर्न होइन, खट्नुपर्छ आफैले होइन।
गाह्रो काम छ है
यो म यहाँ मात्र खटेको त होला, म हरेक ठाउँमा यसरी खटेर आउनु।
है। आज भनेपछि के यो लट्ठा तान्ने काम मात्रै हुन्छ सर?
के के हुन्छ हेरौँ त्यसपछि
सबै लट्ठा आउला आज?
सकिन्न होला सबै त, बाँध्नुपर्छ होइन, अट्काउनुपर्छ। यसलाई त यो जति मात्रै ल्याएछौँ हामीले, माथिसम्म लाउनुपर्छ नि त, गाह्रो छ।
हजुर भनेपछि यसलाई चाहिँ यसै यहीँ एडजस्ट गर्ने अहिले।
अहिले दुइटा एड्रेस गरेँ, अर्को सानो लट्ठा छ पचाउनु छ यहाँ तिनवटा यता छ, तिनवटा यता छ।
डेडम्यानमा चाहिँ यो लट्ठा कहिले लगाइन्छ?
अब
सबै लट्ठा आइसकेपछि हो कि अथवा पछि लाइन्छ?
सबै सबै हटाइसकेपछि सबै अनि वारीबाट पनि तान्ने, अनि हामीले पारिपट्टि यस्तो खोसन मगाएको छौँ नि, त्यहाँ पनि ट्याक्क चाहिने जति हामी पारिपट्टि राखेर अनि हामी यता तान्छौँ।
हजुर है। ल साथीहरू, यति बेला सबै लट्ठा ल्याइसकेपछि डेडम्यानमा राख्ने भन्ने खालको कुरा यति बेला हाम्रो इन्जिनियर साहबले भनिराख्नु भएको छ। यति बेला यो फर्मा ठोक्ने काम धमाधम भइरहेको छ। विशेष गरेर अगाडि हामी देख्न सक्छौँ यो उत्तरपट्टिको जगमा भने यो वास्तवमै फर्मा ठोकेर यो के गर्न आँटिएको छ भन्ने विषयमा थोरै जानकारी लिनको लागि हामी इन्जिनियर साहबसँग चाहिँ कुराकानी गर्दैछौँ है त। यति बेला हामी यो उत्तरपट्टिको जगमा छौँ र विशेष गरेर अहिले यो दुईटा टावरमा चाहिँ पिलरमा चाहिँ फर्मा सेट गर्ने काम भइरहेको छ। यो चाहिँ खास अहिले के को लागि के हो, यो अलिकति बारेमा भनिदिनुहोस् न।
सर्वप्रथम सबै यहाँ मिडियाकर्मीहरू हुनुहुन्छ होइन, श्रमदाताहरू हुनुहुन्छ, उहाँलाई सर्वप्रथम मेरो ढोक दिया होइन, जद्या होइन। यो चाहिँ खास गरी यो झोलुङ्गे पुलको संरचना भनेको एउटा चाहिँ हामी एउटा पूर्वाधार, भौतिक पूर्वाधार निर्माण गरिरहेको छौँ होइन। यसमा चाहिँ यो यसलाई लिमल भन्छन् भने तलकोलाई टावर भनेर समग्रमा पुरै टावर हो होइन।
यो बिम भन्यो यसलाई, पिलर त होइन।
यसलाई बिम भन्न आफ्नो पिल्लर भनौँ होइन। यो यसमा चाहिँ हामीले यो किन गरेको भन्दाखेरि हाम्रो ढुङ्गा चाहिँ मेसिनले काटिरहेको हुनाले होइन, यसमा अलिकति लेभल कम परेर हामीले लेभलिङ गरेर त्यो लेभल पाइप लगाएर यहाँसम्म हामी कङ्क्रिट गर्छौँ र उताको ठिक छ, यो चाहिँ यसरी गर्छौँ। अनि त्यस पछाडि हामीले यहाँ चाहिँ यो माथि स्याडल राख्छौँ, ह्यान्ड केबल होइन, हाम्रो हाते लट्ठा भन्छ होइन, त्यो यहाँ बस्छ। भने पछाडि यो तलपट्टिको त्यो स्याडल चाहिँ वाको स्याडल भन्छन्, त्यो चाहिँ हाम्रो वाको केबल भन्छन्। वाको केबलमा हाम्रो खुट्टा राख्ने लट्ठाहरू बस्ने ठाउँ स्याडल भन्छन्।
सेडल भनेको चाहिँ खास त्यो चाहिँ अलिक जनताले बुझ्ने भाषामा भन्दा।
स्याडल भनेको चाहिँ एउटा स्याडल भनेको हिँड्ने बाटोको राख्ने एउटा केही स्रोत जस्तै एउटा बाहिरबाट आउने फलामे सामग्री राखेको भनौँ है नेपाली भाषामा।
हजुर
त्यो स्याडल भन्ने बित्तिकै स्यान्डल भन्छ नि, चप्पल, त्यस्तै स्याडल भनेको त्यो खुट्टा मुनि बिछाउने त्यो अङ्ग्रेजी मिनिङहरू राखेको हुन्छ होइन। यो इस्टिमेट गर्दाखेरि नेपाली भाषामा चाहिँ यस्तो धेरै शब्दहरू फरक पर्छ होइन। जस्तो यसलाई हाम्रो डेडम्यान भन्ने छ होइन, डेडम्यान भनेको मरेको मान्छे होइन, तर यो मरेको मान्छे त होइन नि यो त, तर यो इङ्ग्लिस मिनिङ त्यो र भाषा र नेपाली भाषामा गर्दाखेरि अलिकति नराम्रो पनि शब्द सोचिया होला होइन, त्यो होइन होइन।
यो होइन, यो
यो चाहिँ इस्टिमेटिङ गर्दै तरिकाले यो त हाम्रो पक्कै पनि संरचना नेपालले नै बनाएको त होइन नि, पहिला त सुरुवात त विदेशबाटै नै हाम्रो स्विजरल्यान्ड सरकारबाट हामीले टिबिएसयु हेल्भिटास मार्फत म काम गर्छु समाज कल्याण समाज दार्चुलामा होइन, टेक्निकल अफिसर भएर मैले काम गरिरहेको छु।
विदेशीले नै गरे हो।
मलाई 17 वर्ष 18 वर्ष लाग्छ यो काम गरेको होइन, यसैमा काम गरिरहेको छु म। एक्सपर्ट म अरू कुराहरू जान्दिनँ, म नजान्ने कुराहरूमा म हात पनि हाल्दिनँ होइन। मैले यो काम गरिरहेको 17 वर्ष नि लागिसक्यो, 18 वर्षमा टेकिसकेँ म। त्यसले गर्दाखेरि दिगो भरपर्दो र राम्रो बनाऊँ भन्ने लक्ष्य साथ होइन।
जस्तो नवीन सरले अहिले यो फर्मा सेट गरिराखिएको छ, अब यस पछाडि यसले यो संरचनालाई के गरिन्छ? अब यति नै हो कि प्लास्टर गरिन्छ यो?
यसमाथि हामी स्याडल यतापट्टिबाट हामी छोड्छौँ होइन, अनि यो गरेर हामीले यहाँ माथि यस्तरी ढलाइ हुन्छ, कङ्क्रिट यस्तो कङ्क्रिटमै हुन्छ, यस्तो आकारमा हुन्छ।
ए हजुर हजुर,
अनि यहाँ चाहिँ हाम्रो यस्तो स्याडल बस्छ क्या, यहाँ यो हाते लट्ठा जस्तो तल वाकै स्याडल हो, लट्ठा बस्ने त्यहाँ बस्छ।
स्याडल बस्छ, त्यो चाहिँ लट्ठा बस्ने
यो हाम्रो भित्र पुरै कङ्क्रिट हो है, यो 1 2 4 को कङ्क्रिट छ।
कङ्क्रिट हो।
अनि यो चाहिँ हाम्रो ढुङ्गाको बाग भनेको यो फर्मा, यहाँ चाहिँ यहाँ प्लास्टर हुँदैन नि, यहाँ ट्युब काट्ने भयो राम्रो देखाउने होइन।
यहाँ के हुन्छ पछि, के हुन्छ यहाँनिर चाहिँ प्लास्टर हुन्छ कि हुँदैन?
यहाँ यतापट्टि यो सबै छपिन्छ, अनि छपेको भयो भने हाम्रो राम्रै ट्युब काटौँला होइन, काट्ने हो, काट्न त भनेको छैन होइन, त्यही पनि काटिदिउँला होइन।
टिपकारी काटिन्छ है यसमा चाहिँ।
अनि यहाँबाट दुईवटा सिँढी भएर अनि माथि यो सबै चिनाइमा आउँछ र त्यो तलको मुनिबाट माथिसम्म हाम्रो 3 मिटर हाइट जान्छ र यो सिँढी सिँढी भएर तेर्सो भएर अनि माथि चिनाइ हुन्छ।
तर यहाँनिर धेरै मान्छे अब भएदेखि त तत्कालै सकिने अवस्था पनि देखिन्छ यो क्षेत्रमा होइन?
सकिन्छ। हो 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 धेरै मान्छे भएर पनि एउटा यस्तो हो, धेरै मान्छे भएर पनि काम त छैन, ठिक्क ठिक्क मान्छे होइन हो।
तर जनशक्ति छैन नि खोइ, होइन मतलब भन्नु खोजेको चाहिँ धेरै मान्छे,
हुन त धेरै मान्छे भएर ढुङ्गा पनि सक्यो हाम्रो होइन।
तर मिस्त्री भएन नि त सर,
अनि बालुवा उता छ, गिट्टी पारी छ, सबै उसार्नुपर्छ होइन। अनि मेन पावर भयो भने चाहिँ हाम्रो जनशक्ति बढी भयो भने काम चाँडै सकिन्छ। र हामीले चाहिँ हाम्रो मिस्त्री कम छन्, मिस्त्रीहरू यस्तो भयो है, यस्तो भयो।
तर मिस्त्री कम भयो नि त सर, के भयो यो खास? मिस्त्री अस्तिदेखि
मिस्त्रीको कुरा गर्नुपर्दा मिस्त्री यो चाहिँ अहिलेको समय भनेको मान्छेहरूले मकै लगाउँछन् होइन, मकै सर्नुपर्छ, कसैले लेक जानुहुन्छ होइन। यहाँ हाम्रो एक दिन काम गरेर हामीले
अनि तपाईँलाई टाढादेखि ल्याउँछु भन्नुभएको थियो नि, परदेखि,
भनेको ल्याउँछु भनेको होइन, उहाँहरूले पनि कारणवश केही हाम्रो यताउति हाम्रो केही गडबडी भयो होइन, गडबडीको कारणले गर्दा त्यो मिस्त्रीहरू आउन सकेनन्, त्यस कारण म क्षमा पनि माग्छु होइन, मबाट केही गल्ती भएछ होइन, त्यसको लागि म क्षमा प्रार्थी छु होइन।
मिसअन्डरस्ट्यान्डिङ भएको छ। अहिले चाहिँ तत्काल यहाँ फिलहाल चाहिँ कतिजना मिस्त्रीले काम गर्दै हुनुहुन्छ?
अहिले चाहिँ यहाँ खास मेन भनेको यही हो नि, पारिपट्टि त हाम्रो यो भाग मात्र उठ्छ, तलको उठ्दैन नि, यति मात्र बन्छ होइन। त्यो जमिन मुनिको जो हिजो हामीले जो पिसिसी गऱ्यौँ नि त्यो भनेको यो भाग हो क्या, त्यस पछाडि यो मात्र गर्ने हो क्या।
हजुर हजुर, ए
हामीसँग मेसिन छ, मेसिन चलाउने हाम्रो मिस्त्रीहरू हुनुहुन्छ। यो गर्दाखेरि यो चाहिँ हाम्रो 2 दिनमा भ्याउँछ। पारिपट्टि त्यो धेरै मिस्त्री चाहिँदैन, यो मिस्त्री भन्दा नि बढी जस्तो एउटा एकजुट्टा भएर एउटा ढिक्को भएर काम गऱ्यो भने चाहिँ यो सबैले सहयोग लाग्यो भने यो चाँडै सकिन्छ।
तर खोइ त नि आज काम सुनसान छ त यहाँ, खोइ सुनसान छ त सर, खोइ
होइन होइन, यस्तो हो, यस्तो हो नि त, मान्छेहरू कतिजना श्रमदाता तल सामान लिन जानुभएको छ होइन, कतिजना लागिराख्नु भएको छ, सुनसान चाहिँ छैन, हामी खटिरहेको छौँ, डटिरहेको छौँ, हामी देश बनाउन हिँडेको मान्छे कहाँ कोही सुत्छ, सुत्ने कुरा छैन, हामी लागिरहेको छौँ। मेरो हात हेर्नु न, यसरी खट्छु म होइन, त्यो त्यस कारण म जस्तै भएर सबैजना हाम्रो श्रमदाताहरू 8जना तल त्यो सानो यो छ नि प्याक्सिन केबल यो लिनु जानुभएको छ, अनि त्यो स्याडलहरू यहाँको माथिको तलै छ त्यो लिनु जानुभएको छ।
अहिले कता कता खटिरहेका छन् श्रमदाताहरू? हजुर,
उहाँहरू आएपछि फेरि तात्छन् सबै जेन्जी हुन् युवाहरू, म आयो भने सबै काम हुन्छ फेरि।
सबै काम हुन्छ।
एकदम युवा युवा केटाहरू चुज गरेर मैले छानेर पठाएको उहाँहरूलाई, उहाँहरू जता पनि चल्ने क्या, म जस्तै हुनुहुन्छ क्या, जता पनि घुल्ने मुल्ने होइन, म जस्तै छन्।
ए तपाईँ जस्तै हुनुहुन्छ?
त्यही भएर हामीले हिजो बेलुका सल्लाह गरेर यस्तो यस्तो गरौँला भन्ने सल्लाह गरेर अनि उहाँहरूलाई दुःख नमानिदिनु होला है, श्रमदातालाई त त्यसरी अराउन मिल्दैन नि, त्यसरी गरेर हामी सल्लाह गरेर नै गरेको हो।
मिल्दैन मिल्दैन, हामीले भन्ने मात्रै हो, प्रस्ताव मात्रै राख्ने हो होइन।
हो नि हो।
यो सक्ने बित्तिकै अब कतातिर लाग्छौँ हामी?
अब हामी सकाएर अब मैले पनि घर जानुपर्छ, मकै सर्नुपर्छ मैले पनि होइन, अनि अरू पनि काम हुन्छ मेरो होइन, म यता गर्छु, हाम्रो इन्जिनियर साहब अनि डम्बर सर आउनुभएको छ, उहाँले पनि यो काम गर्नुभएको छ नि, उहाँ पनि मबाटै गर्दै हुनुहुन्छ होइन, सेयरिङ गरेर हामी काम गरिरहेको छौँ होइन।
यो डम्बर सर हुनुहुन्छ।
केही मैले पनि कहीँनिर गल्ती हुनसक्छ, के हुनसक्छ होइन, यस्तोमा हामी दुईजना भएर सेयरिङ, एउटा वारी एउटा पारी बसेर भयो भने हामी सेयरिङ गरेको छौँ।
यो सकिएपछि कता?
यो हाल्छौँ आज, यो चाहिँ कन्फर्म हाल्ने हो, यो हाल्छौँ, अनि यतापट्टि म सिनो लगाइदिन्छु, अनि डम्बर सरले लट्ठा बाँध्नुहुन्छ, अनि त्यतापट्टि पनि मैले बाँधिसकेको त्यसलाई सिधा गर्छु, अनि पारिपट्टिको त्यो लिमलको लागि तयारी गरेर अनि म नि पर्सिसम्म घर जाऊँ भन्ने सोचिरहेको छु।
हजुर हजुर, अब यो कति पर्सेन्ट सकियो होला भौतिक प्रगतिको कुरोहरू?
मैले पनि मकै लगाउनुपर्छ। यो हाम्रो मोटामोटी सबै समग्रमा भन्दाखेरि हाम्रो अहिले हाम्रो 70% जति पाइयो भन्छ, अब 60 70 पुग्यो, 70 भइसक्यो।
50 त अस्ति नै भनेको हो खास, 70 पुग्यो।
अब 30% अब हामीले यो वारी पार लट्ठा बाँध्यौँ भने हाम्रो 90% हुन्छ। त्यसपछि हाम्रो 10% भने त्यो 28 दिन कङ्क्रिट भएपछि त्यो सेट भएपछि मात्र हाम्रो 10% भन्न मिल्छ होइन।
तर ढुङ्गा पनि चाहिने देखियो नि त इन्जिनियर साहब, खोइ छैन यहाँ, छैन त ढुङ्गा।
त्यस्तो ढुङ्गा चाहिन्छ, ढुङ्गा तल थुपारेको छ नि, तल थुपारेको छ ढुङ्गा, त्यो ढुङ्गा ल्यायो भने हाम्रो सरी पुग्छ होला। अनि यतै पनि फुटाउनुपर्छ, पारिपट्टिको लागि पारी फुटाएको छ।
पुग्छ? पारिपट्टि पनि चाहियो होला ढुङ्गा फेरि।
अब हाम्रो जनशक्ति कम भएर होइन, अस्ति त थुप्रो मान्छे त्यो लाइन लागेर कस्तो रमाइलो पनि भएको थियो होइन, भएको थियो।
ओ रमाइलो पनि भएको थियो है,
अब अहिले त रमाइलो छैन नि, देख्नु भएको छ, कुनै बेला रमाइलो छैन नि।
रमाइलो छैन? के भयो खास, रमाइलो किन नभएको?
खासमा रमाइलो गर्नलाई चाहिँ यो त समय छैन नि, यो त मान्छे कम भयो होइन, अब कसैले पारिबाट गर्नुपर्ने, कसैले वारिपाटी गर्नुपर्ने, रमाइलो गर्ने टाइमै छैन नि। त्यस्तो काममा फोकस छ, हामी कम मान्छे छौँ।
अहिले काममा फोकस।
अनि मौसम पनि अहिले यस्तो राम्रो घाम लागिरहेको छ, बेलुका झरी पर्छ। अनि हिजो हेर्नु न त्यहाँ वर्ष त्यो प्लास्टिक लगाएर काम गरेको हुन्छ।
अब एउटा कुरा चाहिँ यति नै मिस्त्रीले अहिले काम गर्ने हो कि अथवा थप मिस्त्री तपाईँहरूले गर्नुहुन्छ?
होइन, मिस्त्री ल्याउने हो होइन, अनि मिस्त्री ल्याउनै पऱ्यो होइन, मिस्त्री ल्याउनै पऱ्यो भनेर थुप्रो मिस्त्री थुपारेर पनि काम छैन होइन।
अहिले त दुईजना मात्रै देखिन्छ मिस्त्री।
लिमिट र काम र मिस्त्री दुइटैलाई बराबरी कामले होइन त्यसरी चलाउने भन्ने हो होइन, मेरो सल्लाह सुझाव अनुसार है।
अहिले त दुईजना मात्रै हुनुहुन्छ नि मिस्त्री।
दुईजना हुन्छ, त्यति काम नै छैन नि यहाँ।
अब यहाँ ऊ मिस्त्रीले त खालि के गर्नु, तगारी दिनु पऱ्यो होइन, तगारी बनाउनु पऱ्यो, यहाँ सार्नु पऱ्यो, त्यो मान्छे छैन नि हामीसँग अहिले म्यान पावर कम भएको कारणले गर्दाखेरि मिस्त्रीहरू पनि लट्ठा तान्नमा लागिरहेछन्।
जम्मा। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि धन्यवाद छ। अनि यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई आउनु भएको आउने सबैलाई मेरो यो मिडिया मार्फत सम्झाउन चाहन्छु र यहाँ मिडियालाई हेरेर लाइक सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो।
धन्यवाद।
धन्यवाद।
हात हुनु न।
हुन्छ, खै एउटा यता।